मास मिडिया हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
एमालेहरू रिसाउँदैनन् तपाईँको फेरि गाउँमा घरमा।
ल यसलाई यही ठाउँ
च्यातिदिनु भयो।
रातिले
लातीले नै
लातीले हान्नु हो त किन हो?
होइन,
होइन, मलेसियाबाट सिधै आउनु भयो अरे?
सिधै मलेसियाबाट सिधै आउँछ,
कहाँ कहिले सिधै
घर जानु भएको छैन, अब जानुहुन्छ
घर गएको छ। अब जान्छु म 5 4
सिधै सिधै पार्टी कार्यालयमा सुरुमा आउनुभयो।
सुरुमा आएँ, त्यही भएर पासपोर्टै यहीँ छ।
पहिला म एमालेमा हो, म 48 सालमा एमालेमा बाहिरै छाप आएको मान्छे, बाहिरै एमालेमा थिएँ पहिला, एमालेको लहरको त्यो बेला एमालेमा थिएँ, अहिले पनि एमालेमा थिएँ अस्तिसम्म।
किन छोड्नुभयो तपाईँ एमाले किन
हेर्न सक्नुहुन्छ, डस्टबिनमा फाल्नु एमालेको सदस्य।
चित्त बुझ्यो? चित्त बुझ्यो?
एकदम चित्त बुझ्यो, आनन्द आयो।
आनन्द आयो, मन खुस भयो।
त्यसले त्यति गरौँको त बनाएको छ, तर वैधानिक र अवैधानिक भन्ने हुन्छ। त्यसैले मैले यसलाई वैधानिक बाटोबाट अवैधानिकतिर लैजानका निम्ति यो फालेँ।
डर छैन, सरकार एमालेको छ। सरकार विरुद्ध बोल्ने, सरकार विरुद्ध गतिविधि गर्नेहरूलाई अहिले सरकारले च्याप्प समाउँदै जेलमा हाल्दैन, च्याप्प समाउँदै जेलमा हाल्दैन।
अहिले हेर्नुहोस्, जेलमा हाल्दैन। अनि फेरि
भोलिको आजको रात तपाईँको जेलमा पनि बित्न सक्छ है यसरी सदस्यता च्यात्दाखेरि।
ल ओ ठिक छ, यो खबर प्रधानमन्त्री केपी ओली अथवा नेकपा एमाले अध्यक्ष केपी ओलीसम्म पुगोस्, मलाई यतै समाउनु पर्यो।
तपाईँलाई डर छैन?
उनी डर छैन, उनीले जति समय नि हाम्रा कार्यकर्ता, राजसभाका कार्यकर्ता, राजसभाप्रति आस्थावान राख्ने मान्छेहरूको वृद्धि भइरहन्छ।
सहकारी पीडितले एउटा कम्पनीको एमडीलाई जारी दरखास्त दिन मिल्दैन, कुनै आधारै छैन। तर आज सर्वोच्चले त्यही आधार लिएर फैसला गरिदिएको छ, बुझ्नुभयो कि भएन?
भोट हाल्ने होइन, वैधानिक रूपमा च्यात्नु
सदस्य जति भन्छु
ए सदस्यता च्यात्ने, सदस्यता ल्याउनु भएको छ।
च्यात्ने अहिले छु मैले बकाइदा हेर्नुहोस्, उल्टो पर्छ नि, च्यात्ने मजाले च्यात्ने
ए अब यो च्यात्ने आज। ए किन यो खै यता देखाउनु त, क्यामेरामा देखाइदिनु, क्यामेरामा देखाइदिनु।
सदस्यता ऊ त होइन नि, नक्कली त होइन नि।
होइन होइन, हेर्नुहोस् न बकाइदा छ। ए ओरिजिनल हो,
ओरिजिनल त हो नि यो।
ओरिजिनल सदस्यता च्यात्ने आजदेखि।
च्यात्ने च्यात्ने च्यात्ने।
गत निर्वाचनमा एमालेलाई भोट हाल्नु भएको थियो हजुरले।
एमालेलाई भोट मात्र होइन, म त्यहाँको नेकपा एमाले घेतमा गाउँ कमिटीको 3जना मान्छेसँग फाटेर अध्यक्ष जितेका मान्छे हो होइन। 3 वर्ष दुई वर्ष त अध्यक्ष काम चलाइयो।
ए नेकपा एमालेको अध्यक्ष जित्नु भएको। ए
अनेरासबु जिल्ला कमिटी, नेकपा एमालेको भातृ सङ्गठन अनेरासबु जिल्ला कमिटी को 2 कार्यकाल सदस्य भएको,
कुन दिन छोडे एमाले भने तपाईँलाई प्रश्न गर्छु म। जुन दिन यो प्रचण्ड र रविले फाइल खोल्दै गर्दा, भ्रष्टाचारको फाइल खोल्दै गर्दा यो गठबन्धन बन्यो नि, अपराधी गठबन्धन, यसलाई म अपराधी गठबन्धन भन्छु। किन भन्नु प्रश्न गर्नुहोस् न, किनभने आफूले गरेको अपराध जोगाएर निर्दोष व्यक्तिलाई अपराधी बनाएको छ कि, बुझ्नु भएन कि?
किन? त्यसपछि तपाईँले सदस्यता च्यात्नुभयो एमालेको?
सदस्यता लिएको थिएन मैले, म भोट मात्रै हाल्थेँ, एमालेको समर्थक थिएँ म, मलाई गाउँमा एमाले भनेर चिन्थे सबैले। तर त्यो दिनदेखि म एमाले त्यागेँ, मैले आत्माले त्यागेँ। मैले
हजुर।
प्रारम्भिक कमिटीको सचिव भएको, प्रारम्भिक कमिटीको उपाध्यक्ष हुँदै जिल्ला कमिटीसम्म सदस्य, पार्टीको अध्यक्ष गाउँ कमिटीको, र 2074 सालमा उम्मेदवारी खडा गरेको। यद्यपि चाहिँ पार्टीले चाहिँ अलिकति केही मिलायो होला आन्तरिक रूपमा होइन, अब सरलाई दिए। अब त्यो पार्टी सरको पार्टी भए हुनाले, हामी जस्ता कार्यकर्ताको पार्टी नभए हुनाले सरको पार्टी सर अन्तिममा
को तपाईँले भनेपछि तपाईँले आफूले नपाएर च्यात्न लानु भएको हो कि क्या हो?
त्यो होइन, त्यो त 74को कुरा छ। आज हेर्नुहोस् त 84 आउँदै 10 वर्ष अगाडिको कुरा हो। त्यो म च्यात्ने भए त म 79मै च्यातिहाल्थेँ नि, त्यस्तो होइन।
ए
किनभने विकल्पको बाटो त्यति बेला थिएन नि त, थिएन नि त।
थिएन। अहिले राजसपा देख्नुभयो, अब यो पार्टी सदस्यता त्याग्ने।
अहिले त छ नि, अब त बाटो छ, त्यो त्याग्ने हो, लिइसकेको छु।
राजसपाको लिइसक्नुभयो? लिइसक्नुभयो?
अहिले देखाउने भने मोबाइल अब छ है, हेर्नु होला पछाडि, बकाइदा वैधानिक रूपमै छ, यहीँ छ।
अब यो सदस्यता काम लागेन तपाईँलाई, अब यसलाई के गर्ने?
काम लागेन, काम यसलाई के गर्ने, च्यात्ने वैधानिक रूपमा च्यात्ने, च्यातिहाल्ने हो, एकदम छ
च्यात्ने? खै च्यात्न दम छ? च्यात्न सक्नुहुन्छ?
रिस होला नि फेरि, रिसाउला एमालेहरू रिसाउला।
एमालेहरू रिसाउँदैनन् तपाईँको फेरि गाउँमा घरमा।
होइन। मैले ल यसलाई यही
च्यातिदिनु भयो।
रातिले
लातीले नै
लातीले हान्नु हो त किन हो?
होइन।
तपाईँलाई डर छैन, सरकार एमालेको छ।
सरकारी पीडितले त सरकारी सञ्चालकलाई उजुर गर्ने हो, पैसा त उसले त्यहाँ राखेको हो नि, सरकारी राख्छ त्यहाँबाट, गोर्खा मिडियामा राखेको पैसा होइन नि सरकारी पीडितले, सरकारीमा राखेको पैसा हो। सरकारी सञ्चालकलाई सोध्नु पर्दैन मेरो पैसा कुन विधानले ऋण लगानी भयो भनेर। उसले बनाएको विधान अनुसार ऋण लगानी भएको छ कि छैन, साँची कति राखेको छ, घरौटी कति राखेको छ त हेर्नु पर्दैन, कसो गर्नु हुँदैन हो। अनि ऋण लाने व्यक्तिलाई वास्ता छैन, नखोज्ने। अनि ऋण सरकारी सञ्चालक को त्यसलाई वास्ता नगर्ने। अनि एउटा कम्पनीको एमडीलाई तैँले हिँड्ने गरेछ भने हिँड्ने गरेको भए त त्यही बेलामा जीबीले खोज्नु पर्दैन। हिँड्ने कति बिगो कम्पनी ऐन अन्तर्गत बिगो सहित मुद्दा हालेर उसकोबाट त लिनु पऱ्यो नि पैसा, अनि ऋण तिर्नु पऱ्यो नि त।
अहिलेसम्म चाहिँ अब जीबी राईलाई समात्न सकेको छैन है।
जीबीलाई किन आफू चाहिँ भागेर भनेर उसलाई गर्न मिल्छ?
हेर्नुहोस् त, हाम्रो पार्टी सभापति रवि लामिछाने जेल हाल्नु थियो।
रवि लामिछाने जेलमा हुनुहुन्छ, तपाईँलाई जेलमा लान ठुलो कुरा छैन केपी शर्मा ओलीलाई।
अहिले हेर्नुहोस् त देशैको होइन, त्यो लिए हुन्छ, देशैको माहौल हेर्नुहोस् त 35 लाख मान्छे चाहिँ एकमुष्ट आउनु भने कम हो त्यो। ल 5 लाख चाहिँ कोही काङ्ग्रेस कोही माओवादी कोही सदस्यता नभएका भनौँ न, मतदातावली नाममा नभएका कोही उदार मान्छे होला नि, कम्तीमा 30 लाख त आउँछ नि त। यो केले बनायो? यही उनीहरूको दमनले गरायो।
तर रासोपालाई पनि तपाईँले सोचे जस्तो स्वच्छ छवि भएको देखिएन कि रासोपामा पनि विभिन्न आरोपहरू लागे, सभापतिलाई सहकारी ठग जस्ता गम्भीर सङ्गीन आरोप लागेको छ, उपसभापतिलाई पनि त्यो आरोपको तरबार सोझिएको छ।
जहाँ जहाँ दमन हुन्छ जहाँ कठोर हुन्छ। ए ल कहाँनिर
त्यस्तै गरी विभिन्न देख्नु भएको छैन आरोपहरू?
सङ्गीन आरोप है, आरोप आरोप लाग्छन् ल है।
तपाईँ आउनुको औचित्य त अझै पनि पुष्टि भएको छैन नि त।
तपाईँलाई मैले तिनवटा मात्रै कुरा भन्छु यो प्रसङ्गको सन्दर्भमा तिनवटा मात्रै कुरा। ल, राज्यसभा सभापति रवि लामिछाने जब पार्टी स्थापना गर्नुभयो त्यति बेला निर्वाचन आयोगका आयुक्त दिनेश थपलियाले कहाँ हेरेको थियो नागरिकता थिएन भन्ने कुरा किन हेरेन? दिनेश थपलिया रमेश थापा उनी मान्छेले किन हेरेनन्? ल हो, यो प्रश्न तपाईँको त्यहीँ किन हेरेनन् नि? ठ्याक्क त्यो सिद्धो। अब पछाडि जब सरकारमा गइसकेपछि त्यहाँ ठ्याक्कै एक महिना 29 दिन समथिङ समथिङ गृहमन्त्री हुनुभएको थियो, त्यही नागरिकता मुद्दाले संसद पद गयो। अब हेर्नुहोस् त जनताले ठ्याक्क 2000 बढी भोटले फेरि जिताएर पठाए। अनि पठाइसकेपछि तपाईँको हेर्नुहोस् ठ्याक्कै आफू चाहिँ सत्तामा जानका लागि केपी ओलीले के गर्यो भने अहिलेका वर्तमान प्रधानमन्त्री, भ्रष्टाचारी प्रधानमन्त्री भन्छु म त, अहिलेको प्रधानमन्त्री के गर्यो भने हेर्नुहोस् ठ्याक्कै तपाईँको उसलाई चाहिँ गृहमन्त्रीमा आफूले पाउने भाग काङ्ग्रेसबाट आफूले पाउने भाग गृहमन्त्री, सरी माओवादीबाट आफूले पाउने गृहमन्त्रीको भाग उहाँलाई गृहमन्त्री। अब त्यति बेला कहाँ कहाँ थियो सहकारी ठग?
त्यो 18 वर्षको तपाईँको त्यो मेहनत त त्यो फाल्दाखेरि, त्यो च्यात्दाखेरि अलिकति दुःख लागेन?
लागेन लागेन त्यो किनभने मैले तपाईँलाई अघि नै पनि भनेको छु, दुईवटा स्टेटमेन्ट पुग्नुपर्छ। मार्क्सवाद, लेनिनवाद, माओवादको जन्जिरमा जेलिएका यी नेपालका कम्युनिस्टहरू र भ्रष्टाचारको ठुलो पर्खालबाट शासन गर्ने अहिलेका शासकका विरुद्धमा राजसभा चाहिँ देशैभरिबाट जान्छ। मैले यो स्टेटमेन्ट तपाईँहरूलाई भने यो यथार्थ पनि हो। हेरौँ न मार्क्सवादमा के छ, कति कुराहरू छन् त्यहाँ, वर्गविहीन समाजका कुरा छन् यहाँ चाहिँ कसैको धनी गरिबको कुरा छैन, यहाँ सामान सबै कुरा छ। तर यहाँ हेर्नु त ठुला खाडलो खाडले खाडल खाडल। मैले भने नि तपाईँहरूलाई अघि नै भने नि, नेपालका 10 र 10वटा धनी मान्छेलाई रुपियाँ सबै ल्याउने भने नेपालको एक वर्षको बजेट त्यति बराबर छ भनेपछि नेपालका धनी किन भयो?
जनता जागरुक हुनुपर्छ। अहिलेदेखि नै अब 21 सिट 22 सिट बनाउनुपर्छ। पृथ्वी राईलाई पक्रिन सकेन किनकि उसको समर्थनमा राखेको छ सरकारले, समर्थनमा राखेको छ भन्ने बेलामा रविले लुकायो भन्छ, रविले जेलमा बसेको मान्छेले लुकाउन सक्छ? अनि रवि लामिछानेले चेक काट्नु भएको छ नि, त्यो चेक गोर्खा सहकारीको खाताबाट चेक काटेको होइन, गोर्खा मिडियाको पैसामा चेक काटेको हो नि। त्यो बुझ्नु पर्दैन। राजसभा जानुपर्छ, गाउँ गाउँमा जानुपर्छ, टोल टोलमा जानुपर्छ राजसभा। त्यो 84मा राजसभाले बहुमत सरकार बनाउनुपर्छ, यो अनिवार्य छ।
84मा के हुन्छ त अब? रविले प्रधानमन्त्री बनाउने हो?
एकपल्ट राजसभाको हामीले केही पनि पाएनौँ कि, हामीले पायौँ भ्रष्टाचार पायौँ। बाँदर नियन्त्रण गर्नु भन्दाखेरि केही पनि बोल्दैन, हुँदैन अरे। मान्छे मार्नु हुन्छ माओवादीले, बाँदर मार्नु हुँदैन अरे, नियन्त्रण गर्नु हुँदैन। नियन्त्रण गर्नुहोस् न। हामी बाँदरले गर्दा सुरक्षा गर्न पाएका छैनौँ। आज एकजना व्यक्तिलाई राज्य पुरै लागेर यति सम्प्रतिषध गरेको छ, यो अपराध गरेको एक दिन एक बेला अपराध भोग्नुपर्छ है। 84 दिनसम्म एकजना व्यक्तिलाई हिरासतमा राखेर छानबिन गर्दा पनि उनीहरूले दोषी प्रमाण गर्न सकेनन्। दोषी भएको प्रमाणित गर्थे, दोषी नभएर उनीहरूलाई झुलाउनको लागि राखेको थियो, मार्ने नियतको लागि राखेको। अब यसरी एउटा व्यक्तिलाई दोषी बनाएर उसको माइन्ड ह्याक गरेपछि त ऊ हर्ट एट्याक हुनसक्छ भन्ने उपादेर मार्नको लागि गरेको। रातभरि पनि पहरा पुर्याए।
रवि भित्रै कारागारभित्रै हुँदा तपाईँहरू भोट हाल्नुहुन्छ यहाँ?
मजाले हाल्ने, किन नहाल्नु?